हामी मानवले एक ठाउँबाट अर्को ठाउँमा जानको लागि धेरै प्रकारका अत्याधुनिक सवारी साधनहरू आविष्कार गरेका छौँ, जसले गर्दा हामी एक ठाउँबाट अर्को ठाउँ सजिलै र छिटो जान सक्छौँ, जसले गर्दा हाम्रो समय पनि बचत हुने गर्दछ। त्यसैगरी ब्रह्माण्डमा धेरै प्रकारका कणहरू छन् र प्रत्येक कणहरू आफ्नै गतिमा छन्। प्रत्येक कणको गति यसको भौतिक संरचना अनुसार फरक हुने गर्दछ। यी सबै कणहरू प्रकाशको गतिभन्दा कम गतिमा चलिरहन्छन्। तर वैज्ञानिकहरू विश्वास गर्छन् कि हाम्रो ब्रह्माण्डमा केही कणहरू छन् जुन प्रकाशको गतिभन्दा बढी गतिमा चलिरहेका छन्, जसमध्ये पर्दछ टेकोन कण अर्थात् ट्याकोन पार्टिकल। दर्शकहरू, आखिर के हो त यो ट्याकोन पार्टिकल जुन प्रकाशको गतिभन्दा पनि तीव्र गतिमा चल्छ? कस्तो हुन्छ यसको संरचना, के भन्छन् त वैज्ञानिकहरू र यसको गतिको बारेमा यस भिडियोमा चर्चा गर्नेछौँ। सरल भाषामा भन्नुपर्दा ट्याकोन पार्टिकल एक काल्पनिक कण हो जुन प्रकाशको गतिभन्दा पनि छिटो हुन्छ। टेकोनको अर्थ ठुलो गतिमा हिँड्नु भन्ने हुन्छ। यद्यपि हामी हाम्रो भौतिक विज्ञानका सिद्धान्तहरू मार्फत ट्याकोन कणको सही मापन त गर्न सक्दैनौँ, तर वैज्ञानिकहरू यो कुरामा विश्वास गर्छन् कि यसको वेग प्रकाशको गतिभन्दा बढी हुन्छ। यस कणको अस्तित्व पहिलोपटक सन् 1967मा जेराल्ड केले भविष्यवाणी गरेका थिए। यद्यपि वैज्ञानिकहरूले यसको अस्तित्वको बारेमा विभिन्न भनाइहरू दिएका छन्, तर सत्य यो हो कि हामीले अहिलेसम्म यो कण पत्ता लगाउन सकेका छैनौँ। त्यसो त अल्बर्ट आइन्स्टाइनको सापेक्षतावादको सिद्धान्त अनुसार यस अन्तरिक्षमा प्रकाशको गतिभन्दा तीव्र गति भएको अरू केही छैन, किनकि कुनै वस्तुको तौल यतिको छिटो चल्ने हाम्रो कल्पनाभन्दा बाहिरको कुरा हुन्छ, जसको काल्पनिक ऊर्जा स्रोतले नियमित रूपमा अगाडि बढ्नको लागि ऊर्जा दिने गर्दछ। आज पनि वैज्ञानिकहरू टेकोनको अस्तित्वको बारेमा एकमत छैनन् र हालसम्म ट्याकोन पार्टिकल कुनै पनि प्रयोगशालामा उत्पत्ति वा अवलोकन गरिएको छैन भने कतिपय वैज्ञानिकहरूले यो कण अन्तरिक्षमा पनि हुन सक्ने अनुमान गरेका छन्। अर्को कुरा के भने ट्याकोन पार्टिकललाई हामी खुल्ला आँखाले देख्न सक्दैनौँ, किनभने हामी केवल त्यो वस्तु देख्न सक्छौँ जसमा प्रकाशको किरण हाम्रो आँखामा पर्दछ। ट्याकोन पार्टिकलहरू लेजरमा मिडिया जस्तै प्राप्त हुने सम्भावना रहेको वैज्ञानिकहरूको विश्वास छ। धेरैजसो टेकोन पार्टिकलहरू क्वान्टम अप्टिकल प्रभावको समयमा हुने सम्भावना हुन्छ, त्यसैले क्वान्टम मेकानिक्सको सहयोगमा यो कण पत्ता लगाउन सकिन्छ। वैज्ञानिकहरूले अन्य अनुसन्धान मार्फत पनि ट्याकोन पार्टिकलको अस्तित्व पुष्टि गर्ने प्रयास गरिरहेका छन्। हामीलाई थाहा छ कि यदि कुनै भौतिक वस्तु यस ब्रह्माण्डमा अवस्थित छ र त्यो पार्टिकलको आकारमा छ भने त्यसको निश्चित तौल हुन्छ। ट्याकोन पार्टिकलको तौल पनि हुन्छ, तर यसको तौल सही अनुमान गर्न भने गाह्रो हुन्छ। ट्याकोन पार्टिकलभित्र धेरै माइक्रो पार्टिकलहरू हुन्छन् भन्ने कुरामा वैज्ञानिकहरू विश्वास गर्छन्। धेरै वैज्ञानिकहरूले यो पनि भनेका छन् कि यदि प्रकाशको गतिभन्दा तीव्र कुनै पार्टिकलहरू छन् भने त्यो फोटोन मात्र हो। टेकोन र फोटोन पार्टिकलको सम्बन्धलाई हेर्दा यी दुवै पार्टिकलहरू धेरै सूक्ष्म पार्टिकलको श्रेणीमा आउँछन् र दुवै पार्टिकलहरू काल्पनिक सिद्धान्तहरूमा प्रकाशको गतिभन्दा तीव्र गतिमा चल्न सक्षम हुन्छन्। एक अनुसन्धानमा वैज्ञानिक अल्बर्ट आइन्स्टाइन, पोडोल्स्की र रोजेनले दिएको सिद्धान्तको आधारमा ट्याकोन पार्टिकलको अस्तित्व पत्ता लगाउने प्रयास गरिएको थियो। यस अनुसन्धानको प्रारम्भिक चरणमा यी दुई कणहरूलाई एक अर्काबाट धेरै दूरीमा राखिएको थियो। यसपछि वैज्ञानिकहरूले दुवै फोटोनको पार्टिकलको गुणलाई नजिकबाट बुझ्ने प्रयास गरे। धेरै नजिकबाट अध्ययन गरेपछि यो पत्ता लाग्यो कि तिनीहरू धेरै टाढा हुँदा पनि दुवै फोटोन पार्टिकलले एकअर्काको भौतिक गुणलाई प्रभाव पारिरहेका थिए। दुवै फोटोन पार्टिकलले एकअर्काको गुणलाई असर गर्ने गर्छ, तर यी दुई पार्टिकलमा परिवर्तनहरू एकसाथ धेरै छिटो हुन्छन् र यी पार्टिकलको गुण लगभग प्रकाशको गतिमा परिवर्तन हुन्छ। यद्यपि क्वान्टमको अनिश्चित संरचनाहरूको बारेमा यो भन्न धेरै गाह्रो हुन्छ, तर यो निश्चित रूपमा भन्न सकिन्छ कि क्वान्टम फिजिक्समा आगामी भविष्यमा ट्याकोन पार्टिकलको अवस्थिति अवश्य हुन सक्छ। वैज्ञानिकहरू यो पनि विश्वास गर्छन् कि सबैभन्दा सुस्त गतिमा चल्ने ट्याकोन पार्टिकल पनि यति तीव्र हुन्छ कि यदि यो पार्टिकल कुनै वस्तुसँग ठोकियो भने यसले सजिलैसँग त्यो वस्तुको आणविक संरचनालाई असर गर्न सक्छ। केही भौतिक शास्त्रीहरूले हाम्रो ब्रह्माण्डको अन्तरिक्ष समयमा धेरै परिवर्तनहरू भइरहेका छन्, जसको आधारमा ट्याकोन पार्टिकलहरू पुष्टि गर्न सकिन्छ भन्ने विश्वास गर्छन्। त्यसो त अन्तरिक्षमा कुनै पनि चिज स्थायी छैन, सबै चिज अस्थायी छन् र हामीले बनाएका सिद्धान्त र तथ्यहरू परिवर्तन गर्नु कुनै ठुलो कुरा होइन। हामीले क्वान्टम फिजिक्सको डबल स्लिट प्रयोगबाट यसबारे धेरै कुरा जान्न सक्छौँ।
दर्शकहरू, के साँच्चीकै प्रकाशको गतिभन्दा तीव्र गति भएको ट्याकोन पार्टिकल अस्तित्वमा होला त? तपाईँलाई के लाग्छ? प्रतिक्रिया दिन नबिर्सनुहोला। साथै भिडियो मन परेमा लाइक, कमेन्ट र सेयरका साथै च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को भिडियोमा फेरि भेटौँला। नमस्कार।